नमस्कार, थुङ्चे हस्पिटलबाट चीनको ख्वानान स्वान सी मार्केटमा बेचिने लाइभ प्राणी बिक्री केन्द्रमा चमेरो र सर्पको जेनेटिक सिक्वेन्ससँग 96% मिल्ने मानवमा पहिलोचोटि देखा परेको कोरोना भाइरसको नयाँ प्रजाति, जसलाई चिनिया वैज्ञानिकहरूले नोभेल कोरोना 2019 भनेर नामाकरण गरेका छन्। यस भाइरसबाट हालसम्म 268 जनाको मृत्यु भइसकेको छ भने 15,000 भन्दा बढी बिरामी संक्रमित भएको पुष्टि भइसकेको छ भने बाँकी 15,000 भन्दा बढीलाई संक्रमण फैलिएको आशंकामा स्क्रिनिङ गर्ने काम भइरहेको छ। यो भाइरसको मुख्य स्रोत चमेरो र सर्प लगायत केही संक्रमितहरूको स्रोत अरू जनावरबाट फैलिएको नयाँ तथ्याङ्कले देखाएको छ भने आधाभन्दा बढी संक्रमित व्यक्तिबाट यस भाइरस सरेको देखिन्छ। चिनिया सरकारले समयमै सम्पूर्ण स्रोत परिचालन गरेर हालसम्म यस भाइरसको एपिडेमियोलोजी अन्तर्गत सेकेन्डरी प्रिभेन्सन, जसलाई हामी अन्तर्गत पर्ने पब्लिक स्क्रिनिङको काम अन्तिम चरणमा पुर्याएको जनाएको छ। हामीलाई लाग्छ यो भाइरसको स्प्रेडिङ अर्को एक हप्ताभन्दा बढी जाने छैन। फेब्रुअरी 10 भित्र हुबे प्रान्त लगायत अन्य सहरहरूको सम्पूर्ण स्वदेशी तथा विदेशी नागरिकहरूको स्क्रिनिङ भइसक्नेछ। यो भाइरस फेब्रुअरी 15 भित्र पूर्ण नियन्त्रणमा आइसक्नेछ भने हुबे प्रान्त अबको 10 दिनभित्र खोल्नेछ। यहाँको जनजीवन एक हप्ताभित्रै बिस्तारै सामान्य हुनेछ। यस भाइरसबाट संक्रमितको संख्या मिनिमम 20,000देखि 25,000 पुग्नेछ र यो भाइरसबाट मर्ने चिनिया नागरिकको संख्या 1,000देखि 1,500 पुग्ने अनुमान चिनिया वैज्ञानिकहरूले गरेका छन्।